हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हामी सन्चै छौँ।
15वटा ल्याएको छौँ,
आज चाहिँ हामी दिदीसँग माछा मार्न जान लागेको साथीहरू।
अझ चौधरी बोकेको।
हामी चाहिँ ए हाई गरिदिनु दिदी, हाई हाई गरिदिनु हाई।
हाई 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 हाई,
हामी कामले कुम्ली बोकेर
हामी टिफिन बोकेका छौँ नास्ताको लागि माछा मार्न।
जान लाग्छौँ साथीहरू। दिदीहरू पुच्छर हल्लाइरहनु भएको छ भनेर। हे साथीहरू, हामी चाहिँ माछा मार्न जान लागेको साथीहरू।
सापले खाउनु
साथीहरू अहिले हामी कति मारेर ल्याउँछौँ, अहिले लास्टसम्म हेरिदिनु ल साथीहरू। हामी चाहिँ साप्ती आइपुग्यौँ दिदीहरूसँग। अस्ति झारामा जाने बेला फुल भनेको थिएँ नि साथीहरू, फुल त त्यस्तै भएछ साथीहरू। फुल अहिले त अस्ति त कति राम्रो थियो, अहिले त्यस्तै भएछ, त्यस्तै भएछ फुल साथीहरू। दिदीहरूलाई कुरा गरिरहनु भएको छ, म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। हेर्नु साथीहरू, हामी चाहिँ हावा खाँदैछौँ। यहाँ हिँड्दा हिँड्दै धेरै काम भयो क्या, कस्तो गर्मी भएको छ नि, त्यही भएर चाहिँ हामी यहाँ बसेर एकछिन हावा खाने बनेको साथीहरू। हामी चाहिँ यहाँ आइसक्यौँ, हेर्नुहोस् यहाँ आइसक्यौँ हामी। चिन्नुहुन्छ नि त यो ठाउँ चाहिँ साथीहरू? हिही साथीहरू, ओ साथीहरू चिन्नुहुन्छ नि होइन?
आफै एक एक घर पालेकै छन् सबले।
हिही के छ हालखबर दिदीहरू?
गाई गोरु नभएको घर ए ठिक छ, घाम भएको बिहाल पनि छ, राम्रो पनि छ।
बेहाल छ, बेहाल छ, बेहाल छ। मलाई त यत्रो कुम्लाले जिरा छ, यत्रो।
माछा खाने रहर लागेको पनि छ, धौ पनि भएको छ।
हजुर अलिक तरुनी बरुनी हुनुहुन्छ क्या, त्यही भएर बोकाइदिएको।
माछा खाने रहर त लाग्यो, लाएर के गर्नु, धौ भएको छ, टिफिन बोकेर हिँडिरहेको छ।
म मात्रै होला कि रित्तो बोक्ने, रित्तो हिँड्ने नि। हजुरको उखै
ए दुईटा मोबाइल बोकेको छ, दुईटा मोबाइल बोकेको छ।
मेरो केटीले उयो छुटेको चाहिँ
के भन्छ?
हेर्नुहोस् साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ हामी सुरु गर्दैछौँ साथीहरू माछा मार्नलाई।
यत्तिकै जान्छु
सुरु बनाउँदै हुनुहुन्छ यहाँ दिदीले।
दिनु पऱ्यो म त
अब माछा मार्ने हो साथीहरू, माछा मार्न आउनु ल साथीहरू।
अनि त्यहाँबाट हेर्नु साथीहरू, हामी झिँगा मार्न आएको। मेरो बहिनीहरूले झिँगा मारिरहनु भएको छ।
फाइनली साथीहरू हामी चाहिँ माछा मारेर यहाँ झिँगा र माथि आउँछ त माछा मारेर हेर्नुहोस् साथीहरू, हामी यति मार्यौँ साथीहरू पिरुङ्गामा। पिरुङ्गा हो कि चुरुङ्गा हो यो, यसको नाम पनि थाहा पाएन साथीहरू। हामी चाहिँ यसमा हामी यति मार्यौँ, झन्डै भर्ती भर्ने लाग्छ।
चुरुङ्गा पुरुङ्गा सबै
हामी चाहिँ अहिले खाना खान लाग्छ साथीहरू। हाम्रो रोटी छ, हामी चाहिँ चाउ चाउ चाहिँ पकाउने आगो छैन के साथीहरू। अब त्यसरी पानीमा भिजाएर खाने हो साथीहरू। हेर्नु साथीहरू, चाउ चाउ भिजाउँदै हुनुहुन्छ दिदीले पारी।
अनि कहाँ लग्ने बान्न?
देख्नुभयो साथीहरू, एउटा दिदीले रोटी खाइरहनु भएको छ, एउटा दिदीले फेरि उहाँ चाउ चाउ बान्ने भनेर त्यहाँ थाकलको पात लिन जानुभएको छ।
तिमीले भिजाएर म तुम्मा भरिएन।
है है है, म चाहिँ भिडियो बनाउँदैछु साथीहरू।
पानी धेरै भयो
गरेर हाम्रो चप्पल चाहिँ यसरी टङ्गाएर साथीहरू हामी चाहिँ यसरी
माला लाउने भए आउनु भने, माला लाउने भए आऊ, रोटी खाने भयो भने आऊ।
माला लगाउनु भए आउनु ल साथीहरू, नयाँ माला हो यो। हेर्नु साथीहरू, हामी चाहिँ रोटी खान लाग्छौँ यहाँ सानो यसरी यसरी खाने हो।
मलाई कस्तो सब्जी राख्दैछु
कसरी खाने हो भनेपछि दिदी कसरी खाने रे?
यस्तरी खानु।
दिदी कसरी खाने? हामी चाहिँ यसरी खान्छौँ साथीहरू, माछा मार्दै खाँदै हो साथीहरू। माछा चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, अघि नै नदेखिएपछि अहिले हेर्न सक्नुहुन्छ। यो चाहिँ झिङ्गा माछा बोल्ते, झिङ्गा माछा, झिङ्गा माछा हो साथीहरू। उफ्रिरहेछ, हेर्दै उफ्रिँदै पुच्छर हल्लाउँदै गइरहेछ साथीहरू यहाँ। हेर्नु साथीहरू, हामी चाहिँ रोटी खाँदैछौँ, खाएर साथीहरू। मोबाइल क्यामेरा राख्ने ठाउँ
कसो त्यो पानीमा अहिले माछा मारिसकेर मुट्यानीमा झिँगा अलग्गै, के अरे सेतो अलग बनाएर भिडियो बनाउन के
साथीहरू, खाना आउनु ल साथीहरू। पानी यहाँ छ, हाम्रो बनभोज साथीहरू, हाम्रो बनभोज छ बिन्दास पारामा साथीहरू।
खाएको कोही यसो छ।
के हुन्न, ए जङ्गलको बाटो आएर हामी यस्तै साथीहरू खाएर ल साथीहरू।
अलिक खान्छु सही पिठा
कटहरको तरकारी, गोडीको तरकारी, भिन्डीको तरकारी, आँको अचार साथीहरू, कति मिठो छ साथीहरू। खाना आउनु ल साथीहरू। पनि रहेछु त्यहाँनिर मेरो दिदीले पानी खाइरहनु भएको छ साथीहरू।
बनाउनु पानी
खोलाको पानी भनेर नघिनाउनु ल साथीहरू, यो चाहिँ शिरको पानी हो, शिरको टाउको पानी हो साथीहरू, शिरको टाउको पानी हो साथीहरू।
उसमा पर्ला नि टाउका पानी
हेर्नु साथीहरू, हामी चाहिँ यहाँ पानीमा भिजाएर चाहिँ यसरी नुन हालेर चाहिँ हामी यसरी खान्छौँ साथीहरू।
यता चाहिँ चाउचाउ, त्यता चाहिँ साथीहरू।
यसरी चाहिँ हामी यसरी खान्छौँ साथीहरू, मक्कलेर पानीमा भिजाएर चाहिँ यस्तो गराएर चाहिँ यसरी मुछेर चाहिँ साथीहरू हामी चाहिँ
तर खै पानी सुक्खा त खै तेरो कलर लागेको छैन।
मुछिरहेको छु, मुछेको छैन अझै सकेको छैन।
के हो यो त?
ए त्यहाँ दिदीको फेरि यहाँ छ, पोका पार्नु भएको
जाऊ त्यति खाऊ।
छेपिने गरी खाऊ, छेपिने गरी।
छ, दिदीले खाइरहनु भएको छ,
अहिले माछा मार्दा मार्दै
पच्छ,
दिदीले हेरिरहनु भएको छ। हामी खाने दिदीले हेर्ने त
मलाई मन पर्दैन।
है के साथीहरू।
उमालेको भने उमालेको अलिकति फरक हुन्छ कि नि,
धेरै बेर भिजेन नि, पानी धेरै गएको। मेरो झन् पुरै 10 बजी गएको नि।
बाहिर निस्क्यो होला नि।
यस्तो मिठो छ, मिठो मिठो भएको छ, खानु त मिठो भएको छ।
खा।
यिनले अहिले थोरै पानी हालेर चुक्को बनाएको नि, त्यही भएर हो। थाहा छ तिमीले भयो
मिठो छ। म त एक सौले खाँदैछु यहाँ। ए एउटा लागेको छ ऊ के अरे दुईवटा
यस्तो मिठो छ यो त।
भएभरिको पानी हालेर
माथि यसो खै पानी पानी भएको त।
ठिकै बनाएको नि त, थोरै हालेर क्या।
साथीहरू, मिठो भएको छ, मिठो।
खोइ मैले यस्तो गरेको नि आयो।
हेर्नुहोस् साथीहरू, बाख्राहरू, बाख्रा चाहिएमा सम्पर्क गर्नु ल साथीहरू। बाख्रा उहाँहरू चाहिँ बाख्रा गोला हुनुहुन्छ, बाख्राको गोठालो।
अर्को झिँगा मार्न आएको अलिकति मारेर।
हेर्नुहोस् साथीहरू, बाख्रा चाहिँ
अब के गर्नु गाई, बिहान आयो कस्तो घाम हुन्छ।
लिन आउनु ल साथीहरू।
ल साथीहरू, माछा मारेर पनि नुहाएको साथीहरूले यसो पौडी खेल्दैछन् रमा। हाम्रो गाउँघर त यस्तो छ।
लड्केर लोट्याम के यो ज्यान फालिदिन्छु। ए हेर्नु साथीहरू, यस्तो गर्नु। साथीहरू, हेर्नु साथीहरू, हेर्नु साथीहरू, यस्तो गर्नु। साथीहरू, यो ज्यान फालिदिन्छु, यो ज्यान फालिदिन्छु, यो ज्यान फालिदिन्छु। मेरो साथीहरू, हामी चाहिँ माछा मारेर सकेर चाहिँ हामी पौडी खेल्दैछौँ साथीहरू। माछा खाने भए आउनु ल।
कपाल।
हेलो साथीहरू, हामी चाहिँ नुहाइसक्यौँ, अब चाहिँ हामी घर जान लाग्यो साथीहरू। हामी चाहिँ माछा मारेर सकिसक्यौँ, अब चाहिँ घर फर्किँदैछौँ साथीहरू। नुहाएर पनि सक्यौँ, अब चाहिँ घर जाने हो। मेरो कपडा भिजेर उधिन्छ मान्छे त चिक्रुक चिक्रुक। कसो हालखबर दिदीहरू?
हाई हाई
बेहाल छ, बेहाल छ, बेहाल छ।
लुकेर पो बेहाल छ गर्नुहुन्छ फेरि
पारी पारी दिइहाल्छ सबको।
ग्यास्ट्रिक भएर साथीहरू।
बन्दुक त ढेक्याउ ढेक्याउ।
अब चाहिँ गयौँ हामी घर। हेलो साथीहरू, हामी चाहिँ घर जाँदैछौँ साथीहरू। नुहाएर आफै गएको भए क्या साथीहरू।
एउटा अलि राम्रो गीत छ न त बगालुरो।
हामी चाहिँ घर जाँदैछौँ। मेरो चाहिँ कस्तो छ,
चटपटे चटपटे खाने हामीले हो, माछा मारेर रोटी खाएर पारी पारी भो,
म यस्तै राखिदिन्छु है दिदी।
चिसोमा डुबी डुबी पारी पारी मात्रै भयो साथी हो।
पछाडिबाट फेरि अर्कै राख्ने।
त्यता पार आउँछ कि आउँदैन, हाम्रो पात त 10-13 आइसक्यो।
आजको दिदी बिनास पारामा, आफ्नै आफ्नै पारामा।
जिन्दगी छ आफ्नै पार।
हेलो साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। हामी चाहिँ माछा मारेर सकिसक्यौँ।
म सोझी फेरि नम्बर वान।
हेर्नुहोस्, हाम्रो माछा चाहिँ यसमा छ। दिदीहरू उचाल्नु भएको छ। अरू माछा चाहिँ सबै आफ्नै आफ्नै पारामा हुनुहुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, पहिले खनाइसक्नुभयो क्या।
पानी खाओस् न मम्मी।
हेर्नुहोस् साथीहरू, हाम्रो माछा
हजुर, यति जानु
ओके।
हेर्नुहोस् गाइस, ए यहाँ देखाएर जान्छौँ। ठुल्ठुलो। अयो, यहाँ उसको बिजायो के
माछा झिङ्गा साथीहरू, झिङ्गा माछा, झिङ्गा।
बाँड्दैछ यता सिफाल्नु।
के गयो प्लास्टिक सीमाहरूलाई त मलाई दिन्छु है माछा अलग्गै।
बिहानदेखिको माछा साथीहरू। हेर्नुहोस् साथीहरू, हामी चाहिँ घर जाँदैछौँ माछाहरू बाँडेर।
लगै रातै गयो।
माछा चाहिँ यसमा छ साथीहरू, दिदीको चाहिँ त्यसमा छ, मेरो यसमा छ साथीहरू।
यसमा छ।
अनि चाहिँ हामी लास्टमा चाहिँ हामी दुईजना मात्रै गइरहेछौँ, कतिखेर गएर पकाउने हो हाम्रो चाहिँ। अनि हामी कटर पनि लगिरहेछौँ क्या साथीहरू।
माटो।
कटर चाहिँ यहाँ मादल बोकेका छौँ पछाडि। कटर तरकारी खाने हो साथीहरू, दिदीको घरबाट लगेर गइरहेको अवस्थामा साथीहरू।